राम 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 राम। पानी पर्दैछ हौ पानी। राम, यहाँको 6:30 7:30 बज्यो अहिले यहाँ मोरङमा खुर्सानीमा होइन, मेरो घरमा। आमामामा, अघि दिउँसो भर्खर 3000 बैना दिएर आएको एसीलाई। फोन हानिहाल्छु नि मै। 3 दिनको उत्पातले क्या म दसैँमा बुढो आउँदा भए बुढी भेट्नुहुन्न कि भनेर नि कसो कसो गरेर मैले 3000 रुपियाँ खोजेर दिएर आएर दिएँ बहिनी। एसीवाला भाइ सुरुमै छ नम्बर, एक रिङमै उठाइहाल्छ क्या, कस्टमर हो नि त म ग्राहक। हेलो भाइ, म हौ माइली दिदी हौ, अघि 3000 दिएर गएको थिइनँ एसीको बैना बट्टा। यहाँ सुन्नु न भाइ, छ्या त्यति 3000 त तपाईँलाई दिएर आइपुगेँ कि म घर। हेर्नु त घर आइपुग्दा नआइपुग्दा त अनि भगवान्ले एसी चलाइदिनु भयो, खोलिदिनु भयो, त्यो पनि फुल पावरमा। अनि त्यही भएर मलाई त हेर्नु न अब रातभरि निन्द्रा लाग्दैन नि त, त्यो 3000 त्यहाँ दिएको छु बैना, म त्यो एसी नलिने भएँ, क्यान्सल गर्ने भनेर तपाईँलाई फोन गरेको। फिर्ता हुँदैन? छ्या कस्तो हुँदैन हौ अनि? म त यो अस्ति 3 दिनको उत्पात गर्मीले पो, प्रचण्ड गर्मी कस्तो थियो भन्नु त, त्यो खटपटाइले पो म त्यो 3000 खोजेर लिएर आएको त। अनि बरु म त त्यो 3000को त भाइ 3 किलो मासु खान्छु, बरु त्यसले मलाई शीतल गराउँछ। तपाईँ एसी राख्दिनँ क्या भाइ, नरिसाउनु न त्यसरी। राम्रो कुरा फेरेको होइन क्या भाइ, मैले के भनेको थिएँ, बेलुकासम्म पानी आयो भने म त्यो पैसा फिर्ता माग्न सक्छु, पानी हावा लागेन पानी परेन भने चाहिँ गर्मी यस्तै उत्पात भएछ भने चाहिँ बुढोको लागि छोराछोरीलाई बाँच्नु परेन भाइ, म त गर्मीले जान आँटेँ नि त भनेर अनि मैले तपाईँलाई त्यत्रो कहानी बसाएर आएको हो कि होइन मैले? ल म आउँछु नि भोलि बिहानै। राख्दैन भाइ, अब म यो साल पनि जसो तसो गएको, अब अर्कोचोटि विचार गरौँला ल। एलर्जी पनि छ क्या भाइ एसीको मलाई, उही धेरै गर्मी भएर रन्थनियो कि मात्रै हो कि म माइग्रेन हानेको, नभए मलाई त खाँचो छैन। ल भाइ ल, अहिले म भात खाँदैछु, त्यति फिर्ता गर्ने भयो भने त भइगयो नि, म निदाइहाल्छु नि। बाहिर हुन्डरी खानु न त गडाङ गुडुङ, त्यता पनि त आएको होला नि त, ढाँटेको होइन मैले। भर्खर आधी घन्टा हुँदैछ एसी चलाइदिनु भएको भगवान्ले। ल ल ल ल भाइ ल, धन्यवाद। ल हुन्छ, म अरू ग्राहक पठाइदिन्छु हौ। ल ल राखेँ नि त भाइ, नरिसाउनु ल। दसैँमा तपाईँलाई म खसीको मासु खुवाउँछु नि, नजिकै त हुन्छ। ल अहिले राखेँ ल भाइ, भात सेलायो ल। सक्छु मै बल्ल अब भात न यहाँ खा पैसा फिर्ता दिँदैन भनेर म त टेन्सन भइगएको थियो। 3000 भए पनि 3 किलो मासु आउँछ, मलाई 3 दिनलाई पुग्छ। राम अब के फुटायो गएन।